नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। धेरै समय पछाडि मार्गदर्शनको तपाईँहरूले हाम्रो भिडियोजहरू हेर्न पाउनुभएको थिएन, we are so sorry. र अहिले लामो समय पछाडि म फेरि पनि उपस्थित छु तपाईँहरूलाई केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू बताउँ भनेर। र मार्गदर्शनमा तपाईँहरूले माया गरिराख्नु भएको छ, हेल्प सपोर्ट गरिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ हाम्रो च्यानललाई अनि सेयर गरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म ज्योतिषी हरिहर अधिकारी र आज म जुन टपिकमा कुराकानी गर्न गइरहेको छु, हुन त देशको स्थिति परिस्थिति एकदमै बिग्रिँदै गइरहेको अवस्था छ, रोगको स्थिति परिस्थिति गम्भीर अवस्थामा छ, सङ्क्रमण हुने क्रमहरू जारी नै छ, विभिन्न खालका बिमारीहरू ठिक भइरहेको अवस्था पनि छ र बिमारी बढ्दै गइरहेको अवस्था पनि छ, इक्वल रेसियो छ, कन्ट्रीमा यस्तो खालको कन्डिसन छ। यो बेलामा सबैजना घरमै हुनुहुन्छ, घरमै बसिराख्नु भएको छ। र यो स्थितिमा म तपाईँहरूलाई के एउटा इन्फर्मेसन दिन गइरहेको छु भन्दाखेरि हामीलाई धन, सबैजनालाई धन चाहिन्छ नै अवश्य पनि, र धन सेभिङ गर्न मन लाग्छ, धन खर्च भइदिन्छ। हामीले हाम्रो धनलाई राम्रोसँग सुरक्षित गरेर राख्न कोसिस गर्छौँ, जहिले पनि धन कमाउने कोसिस गर्छौँ र तर विभिन्न खालको तरिकाले असफल भइदिन्छ। एउटा चिजको लागि जम्मा गरेर राखेको धन अर्को चिजको लागि गएर खर्च भइदिन्छ र जम्मा गरिराखेको धन अचानक केही खर्च भइदिन्छ। धन मान्छेको फस्छ, कसैलाई मान्छेले धन सम्पत्ति दिँदा लगानी गर्दा धेरै विचार गरेर गर्नुपर्ने हुन्छ, किन भन्दा मान्छेको धन सम्पत्तिहरू फ्रिज भइरहेको, विभिन्न खालको ठाउँमा स्थितिमा परिस्थितिमा मान्छेहरूको धन सम्पत्ति नोक्सानी भइरहेको र हानि भइरहेको हामीले देख्न पाइरहेको छौँ। र मार्गदर्शन एउटा माध्यम छ जुन माध्यमबाट मैले तपाईँहरूलाई केही इन्फर्मेसन्सहरू आफूले जानेको, आफूले बुझेको र थाहा पाएको इन्फर्मेसनहरू सेयर गर्ने एउटा यो मेरो प्लेटफर्म हो मार्गदर्शन, हाम्रो पर्सनल च्यानल हो। र धन भन्ने बित्तिकै हामी लक्ष्मी मातालाई सम्झिन्छौँ। धनलाई त कतिजनाले त लक्ष्मी पनि भन्नुहुन्छ हैन, लक्ष्मी मातालाई सम्झिन्छौँ, महालक्ष्मीलाई सम्झिन्छौँ हामीले धन भन्ने बित्तिकै। र महालक्ष्मीको व्रत जुन छ, यो महालक्ष्मीको व्रत चाहिँ 16 दिनसम्म, आजको तिथिबाट, आजको डेटबाट 16 दिनसम्म महालक्ष्मीको व्रत गर्दाखेरि चाहिँ विभिन्न खालका राम्रा कुराहरू हुन्छन् भन्ने कुरा छ। जस्तै कि समुद्र मन्थन गर्ने क्रममा लक्ष्मी उत्पन्न हुनुभयो र लक्ष्मीको हातबाट चाहिँ विभिन्न खालका धातुका सिक्काहरू, धन सम्पत्तिहरू चाहिँ खस्दै गए भन्ने खालको एउटा समुद्र मन्थनको कुरामा पनि उल्लेख छ, त्यो भेटिन्छ। त्यसैले हामीले धनको प्रतीक भनेर चाहिँ लक्ष्मी मातालाई भनेर भन्छौँ। अब लक्ष्मी माताको कनेक्सन फेरि कस्तो छ भन्दाखेरि लाइट्सको कुराहरू हुन्छ। रातो लाइटलाई हामीले जहिले पनि लक्ष्मीको लाइट भनेर बुझ्छौँ। सूर्यबाट आउने जुन रेडिएसन छ, रेड रेडिएसन, विभिन्न खालको कलर हुन्छ सूर्यबाट आउने, 7वटा कलर हुन्छ, सप्तरङ्गी कलर। यो सप्तरङ्गी कलरमा चाहिँ रातोको प्रतीकलाई हामीले महालक्ष्मीको प्रतीक भन्छौँ, रातो लाइटलाई महालक्ष्मीको प्रतीक भन्छौँ। त्यसैले महालक्ष्मीलाई चाहिँ हामीले रातो चिजले, रातो पुष्पले, रातो कपडाले, रातो चिजले पूजा गर्ने, ओढाउने, ढाक्ने, छोप्ने कामहरू गर्छौँ, चढाउने कामहरू गर्छौँ। र महालक्ष्मीको जुन छ कमलमा बसोबास भयो, कमलमा बसेको देख्छौँ हामी। कमल एकदमै महालक्ष्मीको प्यारो चिज हो, कमलको फुल, कमलको पुष्प एकदमै प्यारो चिज हो। त्यसैले कमलमा शयन गरेको भगवान् विष्णु होइन, त्यसै गरी कमलमा नै बस्नुहुन्छ, विराजमान हुनुहुन्छ महालक्ष्मी, लक्ष्मी माता। त्यसैले यो तिहारको छेउछाउमा त हामीले लक्ष्मी पूजै गर्छौँ होइन, लक्ष्मी मातालाई पूजा गर्ने, ह्याप्पी बनाउने, आफ्नो घरहरू सफा शुद्ध राख्ने गर्छौँ। तर आजको दिनबाट 16 दिनसम्म चाहिँ लक्ष्मी माताको व्रत बस्ने दिन भनेर भनिएको छ। जसरी हामीले विभिन्न सन्तोषी माताको व्रत बस्छौँ, त्यसै गरी हामीले व्रत बस्छौँ, अरू विभिन्न खालका माता देवी देवताहरूको व्रत बस्छौँ। त्यसरी नै यो आजको डेटबाट 16 दिनसम्म चाहिँ लक्ष्मी माताको जसले व्रत बस्छ त्यो मान्छेको घरमा धन सम्पत्तिको कहिले पनि नोक्सानी नहुने, हानि नहुने, धन सम्पत्ति यत्तिकै अन्नेसेसरी खर्च नहुने, धन सम्पत्तिको लागि दुःख कष्ट गर्न नपर्ने, मेहनत गर्नु त पर्छ नै, मेहनत गरे पछाडि नै धन सम्पत्ति हाम्रो प्राप्ति हुने हो। तर कतिजनाको जिन्दगीमा यस्तो पनि हुन्छ कि मेहनत एकदमै धेरै गरिरहेका हुन्छौँ तर धन सम्पत्ति प्राप्त भइरहेको हुँदैन, दुःख गरेर धन सम्पत्ति कमाइरहेका हुन्छौँ, त्यो धन सम्पत्ति सञ्चय हुन सक्दैन। त्यसैले महालक्ष्मीको यदि व्रत घरको कुनै पनि मेम्बर्सले बस्नुहुन्छ भने यो बेलामा व्रत यानि कि माछा मासु लसुन प्याज नखाएर शुद्ध भएर शुद्ध खानेकुराहरू, शुद्ध फलफुलहरू, विभिन्न खालका खानेकुराहरू छन् व्रत बस्दाखेरि पनि, साबुदानादेखि लिएर फलफुलहरूदेखि लिएर दुधबाट बनेका परिकारहरू, दही दुध होइन, यी चिजहरू खाएर हामी व्रत राख्न सक्छौँ महालक्ष्मी माताको। र हामीले यो टाइममा पनि, यो 16 दिनमा पनि नर्मल्ली व्रत बस्यौँ, भेजिटेरियन भयौँ, सूर्य अस्त भइसके पछाडि चाहिँ अब गाह्रो छ भने खानेकुराहरू खान मिल्छ, तर हामी नर्मल्ली चाहिँ भेजिटेरियन भयौँ अथवा व्रत बस्यौँ भने चाहिँ हाम्रो घरमा धन सम्पत्तिको कहिले पनि त्यो अपुग हुने अथवा माग्न जानुपर्ने अथवा चाहिँ हामीलाई ऋण लागेको छ भने ऋण मुक्ति हुने, धन सम्पत्ति सञ्चय हुने, बढ्दै जाने कार्यहरू हुन्छन्। अब यो भन्दैमा व्रत बसेर चाहिँ तपाईँले कामै गर्नु भएन, कुनै पनि क्रिया नै गर्नु भएन, कार्य नै गर्नु भएन भने त तपाईँको धन सम्पत्ति कसरी वृद्धि हुन्छ र? यो एउटा हाम्रो धार्मिक मान्यता हो र धार्मिक मान्यताको पछाडि कति रिजनहरू र कारणहरू पनि छन् हैन। त्यसको कारणले गर्दाखेरि तपाईँले यो बेलामा, यो समयमा 16 दिनसम्म एउटा व्रतको अभ्यासलाई पुरा गर्नुभयो भने त्यो अभ्यास पुरा गरिसके पछाडि त्यो वर्षसम्म तपाईँको घरमा, परिवारमा धन सम्पत्तिको त्यति धेरै नोक्सानी, हानि, नचाहिने ठाउँमा खर्च हुँदैन भन्ने कुरा छ। अब यो चिजलाई धेरै वर्णन पनि म गर्न चाहन्न, किनकि तात्पर्य तपाईँहरूले बुझि नै सक्नुभएको छ। अर्को कुरा, अब यो व्रत बस्दाखेरि के गर्ने त भन्ने कुराहरू हुन्छ। यो व्रत बस्दाखेरि रातो चिजले चाहिँ भगवान को पूजा आराधना गर्ने कुरा छ। रातो कपडा चढाउने, रातो वस्त्र चढाउने, रातो कपडा आफूले पनि लगाउने 16 दिनसम्ममा, रातो चिजले भगवानको पूजा गर्ने, रातो पुष्पले पूजा गर्ने भन्ने कुरा छ। चढाउने चिजहरूमा के दुधबाट बनेका प्रडक्टहरू, दुधबाट बनेका परिकारहरू, दुध, दही हैन, मिठाईहरू हैन, यी चिजहरू भगवानलाई चढाउन सकिन्छ खानेकुरामा। त्यसै गरी मालाको जप पनि गर्न सक्छौँ हामीले, मालाको जप गर्न सक्छौँ। जस्तै कि भगवान लक्ष्मीलाई मनपर्ने भनेको कमलको फुल भयो, कमलको पुष्प भयो। यो कमलको जुन गेडाहरूबाट बनेको माला हुन्छ, कमलको गेडाबाट बनेको जुन माला हुन्छ, यो माला जप्न सक्छौँ हैन, यो माला जप्न सक्छौँ। अब लक्ष्मीको विभिन्न खालका मन्त्रहरू छन्, लक्ष्मीको तपाईँहरूले थाहा पाउनुभएका जानेका मन्त्रहरू उच्चारण गरेर, यी मन्त्रहरू उच्चारण गरेर त्यो कमलको गेडाबाट चाहिँ तपाईँले जप गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ हैन। यो तरिकाले तपाईँहरूले एउटा यो समयमा माता लक्ष्मीको लागि केही कुराहरू गर्नुभयो, व्रत बस्नुभयो भने राम्रो हुन्छ। र यो बेलामा व्रत बस्दाखेरि अरू गर्नुपर्ने चिज भनेको दुखी गरिबहरूलाई हेल्प गर्ने र सपोर्ट गर्ने कार्य पनि हुन्छन्। तपाईँले दान गर्न सक्नुहुन्छ खानेकुराहरू वृद्ध व्यक्तिहरूलाई अथवा गरिब व्यक्तिहरूलाई अथवा दुखी व्यक्तिहरूलाई दान गर्न सक्नुहुन्छ, खानेकुराहरू, कपडाहरू दान गर्न सक्नुहुन्छ। यो बेलामा भगवान लक्ष्मी भनेको मानवताको कारक पनि हो। उहाँले मान्छे समुदायलाई, मानव जातिलाई अत्यन्त माया गर्ने हो। त्यसैले तपाईँले पनि, तपाईँबाट पनि त्यो भाव प्रकट भएर तपाईँले पनि विभिन्न खालका दुखी गरिब अथवा निडी चाहिएका व्यक्तिहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ आफ्नो तरिकाले, आफ्नो ठाउँमा। ती तरिकाले सहयोग पनि गर्दै जानु पर्यो। सरसफाइमा पनि ध्यान दिनु पर्यो, किनकि लक्ष्मी मातालाई एकदम क्लिन मनपर्छ। त्यसैले हामी तिहार आउँदाखेरि चाहिँ हाम्रो घर आँगन एकदमै धेरै सरसफाइ गर्ने गर्छौँ। तपाईँले आफ्नो घर आँगन यो 16 दिनसम्म पुरै clean, neat and clean, tidy बनाउनु भयो, सफा बनाउनु भयो भने पनि तपाईँमा एउटा सकारात्मकताको वृद्धि त अवश्य पनि हुन्छ नै। तपाईँको घरमा कमलको पुष्प छ भने तपाईँले कमलको पुष्प रोप्न पनि सक्नुहुन्छ। यो 16 दिनभित्रमा कमल तपाईँले रोप्नुभयो भने पनि धन वृद्धि गराउनमा यसले हेल्प गर्छ। अब कमलको फुल एकदमै राम्रो मानिन्छ धनको कारकको लागि हैन। त्यसको लागि तपाईँले यी चिजहरू गर्न सक्नुहुन्छ। र व्रत बस्ने विधि त त्यही नै हो नर्मल्ली। र यो गर्दाखेरि पूजा गर्ने, चढाउने चिजहरू यिनीहरू नै चढाइन्छ। र अर्को मेन इम्पोर्टेन्ट कुरा, यो बेलामा यो 16 दिनभित्रमा यदि तपाईँले सातमुखी रुद्राक्ष धारण गर्नुभयो भने यो सातमुखी रुद्राक्षले एकदमै राम्रो गरिदिन्छ तपाईँहरूलाई, किनकि सातमुखी रुद्राक्ष एक हिसाबले लक्ष्मीको कारक पनि भनिन्छ, लक्ष्मीलाई चढ्ने पनि भनिन्छ, धनको प्राप्तिको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। र विभिन्न खालका शरीरमा अनिष्टता छन्, विभिन्न खालका रोग व्याधिहरू छन् भने त्यसलाई पनि यसले सजिलैसँग निवारण गर्न सक्छ। त्यसैले यो बेलामा तपाईँले सातमुखी रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। र अरू फर्दर अरू इन्फर्मेसन चाहिएको छ, अरू जानकारी चाहिएको छ भने तपाईँको घरको छेउमा कुनै पण्डितजीहरू, पुजारीजीहरू हुनुहुन्छ भने उहाँहरूले पनि यसको वैदिक कारणहरू, यसमा धार्मिक रहस्यहरू तपाईँहरूलाई खुलाउन सक्नुहुन्छ। र मैले तपाईँहरूलाई आज यही चिजको बारेमा सामान्यतया जानकारी दिनको लागि मार्गदर्शनबाट यो भिडियो प्रस्तुत गरिरहेको छु। आशा छ तपाईँहरूलाई यो इन्फर्मेसन्सहरू, यो भिडियोहरू मनपर्छ होला, राम्रो लाग्छ होला। र तपाईँका धन सम्पत्तिका कुराहरूमा तपाईँहरूलाई कहिले पनि कमी नहोस्, धन सम्पत्ति तपाईँहरूको राम्रो रहोस्, धन सम्पत्ति तपाईँहरूको अन्नेसेसरी तरिकाले खर्च नहोस्, तपाईँको ऋण छ भने ऋण तपाईँ मुक्त हुनुहोस्, तपाईँ चाहिँ जीवनमा अगाडि बढ्नुहोस्, धन सम्पत्तिको ब्यालेन्स बनाएर एउटा म्यानेजमेन्ट गरेर अगाडि बढ्नुहोस् भन्ने आशा छ। यी भनेका उपाय, यी भनेका कुराहरू यदि तपाईँले पालना गर्न सक्नुहुन्छ भने यसलाई पालना गर्दा नराम्रो घाटा केही पनि हुँदैन, फाइदा हुन्छ, स्वास्थ्यमा पनि फाइदा हुन्छ, घर पनि सफा हुन्छ, भगवानप्रतिको आस्था पनि वृद्धि हुँदै जान्छ र तपाईँको कार्यहरू पनि सफल हुँदै जान्छन्, धन प्राप्तिसँग सम्बन्धित कार्यहरू तपाईँको सफल हुँदै जान्छन्। त्यसैले यी कुराहरूलाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा फेरि पनि मार्गदर्शनमा विभिन्न खालको नयाँ नौलो भिडियोहरू म तपाईँहरूलाई प्रेजेन्ट गराउँछु नै। अब हाम्रो भिडियोको क्रम जारी रहन्छ। दुई चारवटा अरू इम्पोर्टेन्ट कुराहरू छन्, दुई चारवटा अरू इम्पोर्टेन्ट कार्यहरू छन् जुन मैले तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु र ती चिजहरू अलिकति सरप्राइज पनि छन्। केही समय पछाडि म तपाईँहरूलाई ती महत्त्वपूर्ण कुराहरू, हामीले गर्ने नयाँ प्रोग्राम्सहरूको बारेमा, नयाँ सेड्युलको बारेमा म तपाईँहरूलाई जानकारी अवश्य पनि गराउने नै छु। देश विदेशमा रहनुभएका सम्पूर्ण मार्गदर्शनलाई फलो गर्ने र हाम्रा वेल विशर्सहरूलाई म आज सबैजनालाई धन्यवाद दिन चाहन्छु। र बिस्तारै हामीले यो महिनाको राशिफल पनि अपलोड गरेका छैनौँ। बिस्तारै म यो महिनाको भाद्र महिनाको राशिफलको बारेमा पनि तपाईँहरूलाई जानकारी दिन्छु। र मेरो अलिकति छुट्टै केही अध्ययनले यो रोगको बारेमा, यो चिजको बारेमा पनि मैले केही कुराहरू फेरि पत्ता लगाएको छु। त्यसको बारेमा पनि म तपाईँहरूलाई चाँडोभन्दा चाँडो केही इन्फर्मेसनहरू दिने कोसिस गर्नेछु। अल्लाह भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बरलाई बिदा दिनुहोस्। नमस्ते।